हेलो गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। यस गाइस, अनि आज चाहिँ हामी कहाँ हिँडेको भन्दाखेरि हामी गुल्मी हिँडेको गाइसहरू, तपाईँहरूलाई थाहा छ कि नै थाहा छैन भने मैले भनिदिएँ। अनि आजको भिडियोमा हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ वान एन्ड ओन्ली, हाम्रो अरू भिडियोमा पनि देख्न सक्नुभएको थियो सितिश दाई। अब हामी धेरै पछि एउटै फेममा लङ टाइम नो सी भएको थियौँ, हामी एकछिन अन्डरग्राउन्ड भएको थियौँ। अनि त्यसपछि अब हामी फेरि फर्केर एउटै उसमा दाजुभाइ अनि फर्किसकेको छ। अब हजुरहरूलाई मैले सितिश दाईलाई देखाउँछु है कस्तो छ हाम्रो सितिश दाईको हालत, कस्तो भएछ त सितिश। यत्रो एक वर्षपछि लङ टाइमपछि हामी दाईलाई देखाउँदैछु गाइजहरू, After long time.
It's been a long time.
ल हेरौँ है त।
Hello hello
हाल्ने हो कि भिडियो त हाल्ने हो कि कस्तो र?
hello hello, it's me Kshitij Magar है। धेरै पछि भेट भयो, धेरै पछि भेट भयो हामी।
अनि चिच्याउ न, अझै चिच्याउ त
अनि भिडियो पनि धेरै पछि आएको हो।
झार्किन।
आज हामी गुल्मी जाँदैछौँ। गुल्मी होइन र, गुल्मी हो।
यस
दाजुभाइको अब यात्रा सुरु भयो। धन्यवाद सर।
जय नेपाल सर भइसकेको छ। अहिले चाहिँ हामी बाडेश्वर युवा परिवारमा आइसकेको छौँ, बाडेश्वर पुगिसकेको छौँ गाइजहरू। अनि अब के के हुन्छ अब बिस्तारै बिस्तारै भिडियो गर्छु, अनि के हुन्छ अब तपाईँहरूलाई अपडेट जस्तै दिइराख्नेछौँ। अहिलेलाई चाहिँ एकछिनपछि भेटौँ सही हो। यस गाइस, चल्दिरहेको छ हामी यो। अनि यहाँ चाहिँ चेकिङ छ भन्ने हामीले अपडेट सुनेको छ। यहाँ चाहिँ चेकिङ रहेछ। यस चेकिङ। अब हामीले रोक्नुहुन्छ किन, रोकिसकेको छौँ हामी, चेकिङमा परिसकेको छौँ गाइस। ओके गाइस, ल सही हो। ओइ अया, ओइ अया, भेज आइपुग्यो यो त, रुक न। बिल बुक चाहिँ मसँग छ के छोप त।
हजुरहरू कहाँ देखाउनु?
हामी छापादेखि
ए पापा
गुल्मी।
पिलबुक त फेरि धजा धजा भइसक्यो।
पुरानो भइसकेको छ बिल बुक चाहिँ।
पत्री भी लानु पऱ्यो नि हजुरहरूले,
यस
पत्री भी लानु पर्ने भयो। Okay thanks. 78।
त्यो बाबाको लाइसेन्स हो।
खै त्यो त थाहा छैन के हो।
बिस्तारै हुन्छ।
छोप त
ए अँ, हाम्रो चेकिङ भइसक्यो। ए भिडियो होइन, ए भिडियो हो।
भिडियोमा छ के चेकिङ भएको छ गाइजहरू, बिल बुक हेर्न सक्नुहुन्छ।
ल ल छिटो बस्यो गाडी आयो।
यस्तो छ जस्तै
ल फेरि क्यामेरा यसलाई हस्ताक्षर हस्तान्तरण हस्तान्तरण
सही हो। हामी चाहिँ चेकिङबाट पनि उस भइसकेको छौँ पास। हामी सब लिगल भएर हिँडेको थियौँ, त्यही भएर हामी पास भयौँ। अब हामीलाई केहीको डर छैन, किनकि मामाहरूले छोडिसक्नु भएको छ हामीलाई। यो हुन त मसँग पनि लाइसेन्स थियो, तर म अहिले अधिक चलाउँदिनँ, किनकि सितिश दाई भनेको राइडर। तपाईँहरूले अरू बेला पनि देख्न सक्नुहुन्छ, अरू कतिवटा भिडियो, दुई तिनवटा भिडियोमा सितिशले चाहिँ चलाइसकेको थियो, त्यही भएर हामी सितिशलाई दिएको। त्यही हो, हल्का त्यहाँ ल्याङ भयो, ल्याङ त भएन, सब पास भएर हिँड्यौँ हामी।
होइन, त्यो मामाहरू एकदम गुड रहेछ, राम्रोसँग बोल्नुभयो। अनि त्यो त्यही हो, अब हामीलाई राम्रोसँग जानुहोस्, बिस्तारै जानुहोस् भन्नुभयो। अनि कताबाट आउनुभएको भन्नुभयो, हामीले यता हाम्रो छापाबाट आएको भन्यौँ। अनि कहाँ हिँड्नु भएको भन्दा गुल्मी हिँडेको भन्दा, ए ल ल बिस्तारै जानुहोस्, धन्यवाद भन्नुभयो।
मङ्कीहरू पनि रहेछ पछाडि। अब एकछिनपछि भेटौँ न है त। तेल हाल्ने हो, अनि तेल हाल्छ फेरि गुप्त गो हुने हो फेरि गन्तव्यतिर। सही हाम्रो यहाँ तेल हाल्दैछ ओन्ली 500, किनकि हामीलाई 500ले पुग्छ गाइस। त्यही भएर अब हामी 500 हालेर फेरि यहाँबाट पनि गाडी बस्नुपर्छ। तपाईँहरू मिर्मी आउँदै हुनुहुन्छ भने यही हो लास्ट पेट्रोल पम्प, त्यसपछि अरू छैन। त्यही भएर अलिक उस भएर हाल्नु होला कृपया। सही हो। अब सरी तल फाटो गएर अब ए माका
सर्टै सर्ट। ए
भेट चढाएर यसलाई छोप्नै
पैसा दिन बिर्सिएछ।
पैसै दिनु बिर्सेको यार। बोल्न त।
सरी है दाइ, कस्तो बिर्सेछ कि पैसा। ल दाइलाई
यस गाइस, हामी मिनबाट पनि चल्दै भइसकेको छ। अनि हामीले अहिले के हो यसलाई चोकोबार खाँदैछौँ, अनि यहाँ सितिशले पनि अनि हामी चाहिँ अहिले बिस्तारै बिस्तारै ढिलाइ चाहिँ भयो, हामी गुल्मी पुग्ने, अझै पनि यहीँ लाभा भइयो, कतिखेर पुगिन्छ थाहा छैन, के हो पनि थाहा छैन, कति डाँडा काटेर जाने हो, एउटा जिल्लादेखि अर्को जिल्ला पुग्ने, अझै पनि यहीँ लाभा भइयो।
कति डाँडा काटेर जाने।
अझै बिन्दासले कुल्फी खाएर ए यो आइसक्रिम खाँदै हिँड्ने हो कि बिन्दास हो कि ढुक्क आइछ कि हामी त। ए बाबा ऊ पारीको डाँडा जाने हो गाइजहरू। अनि यस्तै भएको अहिलेलाई चाहिँ। अनि अझ फेरि तल गएर पनि भुल्न सक्छौँ हामीले, किनकि चटपटेर पानीपुरी खान भन्ने छ, त्यो नखाइकन त हामी गएन, त्यो खाने हो भने त्यसपछि फेरि त्यहाँबाट चाहिँ हल्का रकी जान्छौँ। अहिले चाहिँ हामी स्लो स्लो जान्छौँ ल, किनकि हामी गुड बाई हो, थर्ड बाइक साधना छ छोड्दै।
अहिलेलाई चाहिँ
ल एकछिनपछि भेटौँला आइसक्रिम चुसेर। सही हो। ल गाइज हाम्रो फुल्की आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फुल्की खाँदैछ, लभली भ्यू हेर्दाखेरि हामीले लभली लभली फुल्की खाँदैछ। सही हो। कहाँ हो भन्दाखेरि चाहिँ यहाँ हो, ठ्याक्क यो टर्निङमा, अनि टर्निङ आएपछि ठ्याक्क सही हो। ठुङ्गा नवीन ए रबिन केक देऊ त यति, thank you. आदि मन जाने ड्याम हेर्दा चाहिँ यहाँ आएर तपाईँहरूले
हाम्रो माइजूकोमा,
के गरेर भन् त ल, खाइदिनु होला।
माइजू हो, हाम्रो माइजू पर्छ, माइजूको माया खाइदिनु होला।
ड्यामको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, आउन सक्नुहुन्छ तपाईँहरू घुम्न यहाँ। यो चाहिँ नेपालको सेकेन्डमा पर्छ क्या ठुलोमा। अनि पारीको बाटो हुँदै हुँदै यो पारीको बाटो चाहिँ पूर्तिघाट जान्छ भने हामी चाहिँ ऊ यतातिरको बाटो जाने हो। यो बाटो यहाँ देखेछ होला, अहिले देखाउँछु त्यो बाटो जाने हो। अब अहिले चाहिँ पानीपुरी चटपट हाम्रो छ, एकछिनपछि भेटौँ। गाइस दादाहरूको चटपट पनि आइसकेको छ। अब फर्स्ट बाइट हाम्रो क्षितिज दादाले हान्छ, कस्तो छ अनि रिभ्यू सुनौँ हामीले। मिठो छ अनि मिठो, पिरो छ अनि पिरो, गुलियो छ अनि गुलियो, अमिलो छ अनि अमिलो छ। भन्नुहोस् ल मिठो अरे।
मिठो
अब मैले पनि खान्छु अनि त्यसपछि चल्दैछ, अबेला भएको छ। ठ्याक कति बजी पुग्ने, 4 बजिसक्यो, 5 6 6:30तिर पुग्छ होला। के के हुन्छ बाटोमा, कस्तो हुन्छ अनि हेर्दै जाम्ला। अहिलेलाई चाहिँ चटपट एक बाइट हानौँ न, कस्तो रहेछ हामीले पनि रिभ्यू। दामी छ, तर पानीपुरी चाहिँ बेस्ट छ चटपटे भन्दा चाहिँ। चटपटमा पनि ठिकै थियो क्या, तर बेस्ट चाहिँ पानीपुरी छ। आएर पानीपुरी खाइदिनु होला। सही हो। ल एकछिनपछि भेटौँ ल। गाइजहरू हामी पानीपुरी खाइसकेको छौँ, खाएर फेरि हाम्रो गन्तव्यतिर चलिसकेको छ। अनि यताबाट हल्का हल्का स्पिड कतै नरोकिकन अब हल्का हाम्रो ब्रेकफास्ट पनि भइसकेको छ। ब्रेकफास्ट के भन्नु, उहाँ कता हिँड्नुको फेरि यो त भेजा आइछ कि। ल अब हामीले यहाँ सामान किन्न पर्ने,
सामान किन्न पर्ने भयो,
यो झोला त कस्तो भेजा। ल यहाँ चाहिँ हामी सामान किन्नु पर्ने हो, त्यसले सामान किन्छ, फेरि सामान किन्नु फेरि गाह्रो कसम छ।
पैसा दिएर नै कता कट
पैसा गड्डीहरूसँग छ। ए झोलामा चाहिँ झप्स भन्दैछ, त्यसको गोजीमा झप्स रहेछ। ए बाबा पसले किनिन्छ कि अहिले त। सही हो। अब ए बक्सिस टिप्स रे मलाई, सही हो, दया गरेर दाइ हजुरको भलाइ होस्। ल अब यहाँ सामान किनेर फेरि घाँट कसम सही हो। या अघि माथिबाट देखाएको ड्याम चाहिँ हामी यही हो है। अनि यहाँ चाहिँ अब यहाँबाट चाहिँ हामीले विद्युत निकाल्छौँ, तपाईँहरूले थाहा छैन भने सही हो। के अरे यही हो ड्याम गाइजहरू। अनि अघि चाहिँ ब्याक अन्डरग्राउन्ड, अहिले हामीलाई टाइम छैन, त्यही भएर हामी अन्डरग्राउन्ड सन्डरग्राउन्ड नो अन्डरग्राउन्ड।
अन्डरग्राउन्ड जाने हो र? अन्डरग्राउन्ड
अब हामी सिधै चल्छ। कस्तो के हो र यसले भेजा हान्ने, यस्तै यस्तै भेजा भेजा गर्ने मान्छेहरू हुन्छन्। अनि त्यही भएर अहिले कतिखेर पुग्ने थाहा हुन्न।
ल त्यो पानी खानु।
पानी खानु, पानी खाएपछि भेटौँ है त। सही हो, खा त। अब हामीले पानीको पनि रिभ्यू गर्छौँ कस्तो छ,
अँ यार
पानीको पनि रिभ्यू हुन्छ है गाइज।
पानी त व्हाइट आयो र
पानी व्हाइट आउँदैछ, तातो होला है, तातो
तातो फाल्न गरौँ नि पहिला।
तातो फाल्नु पर्यो। अनि त्यसपछि फेरि खानु पर्यो। कालो भइसकेको छ यो घामले। कालो त म बचपनदेखि नै हो, तर योसँग हिँड्नु देखाऊ के।
देखा छ
खा त खा, कस्तो छ खाऊ त।
मिठो छ, सही हो, बवाल छ। ए बाबा, त टन्नै खायो पानी। यसो घर पानी आउनु कि धारामा, अनि त्यही भएर यसले जता धारा ल्याउँछ त्यतै पानी खान्छ। लभली, मैले नि खान्छु किनकि मेरो घर त धारा पनि छ, त्यही नै खाइदिउँ न। कस्तो छ खोलो न दादा, पहिला फ्रेस हुनुपर्छ कि मुख धोएर। ओहो नाक कस्तो नाक दुखाएको यार।
अर्को मिठो भयो नि भाइ।
आए आफूले पानी खाँदैछ केही नहुने मैले पानी। यिनी त स्वार्थी रहेछन् के,
पानी चाहिँ अलिक चिसो रहेछ।
नखाने नै पानी।
खाएर भिडियो अफ गर भनेको भयो।
यस्तै छ ल सही। साथीहरू गाइजहरू, ए अब चाहिँ हामी गोल्मी प्रवेश गरिसकेको छौँ। तर हजुरहरूले सोच्नुभयो होला हामी गोल्मी पुगिसक्यौँ भनेर, तर गोल्मीको पनि अझै अर्कै ठाउँमा पुग्नु कति धेरै जान ह। अनि फोनमा नि अब त्यति चार्ज छैन, अनि त्यही भएर अहिले मैले हल्का हल्का मात्रै छोटो छोटो क्लिप तर मिठो क्लिप भिडियो गर्ने ट्राई गर्छु हजुरहरूलाई देखाउनुको लागि। अनि अब चाहिँ अब हामी चाहिँ अब बिन्दास पारामा आनन्दसँग धुलो खाँदै मस्त जान्छौँ। अनि अहिले एकछिनपछि भेटौँला, अहिलेलाई चाहिँ यही भन्दै बिदाई लिन्छु। हस्, धन्यवाद गाइजहरू। अब हामी फेरि यहाँ हाम्रो सुरुङ भन्नेमा छिर्दैछौँ, तपाईँहरूलाई देखाउँछ।
टनेल
सुरुङभित्र छिरेर जाने हो, जानी चाहिँ है।
हिँडेको
अब के गर्नु त, अब हिँडेको कता कता हो, कता कता भुल्यो, अब यस्तै छ। अब लाभा मान्छे लाभा भएपछि यस्तै हो कि। ल मैले फ्ल्यास लाइट बाल्छु, अनि फ्ल्यास लाइट भेटेर पाल्छु, भेटौँला कस्तो रहेछ त भित्र हेर्नुपर्छ। सही हो, भूतसुत देख्यो भने चाहिँ भेजा हुन्छ गाइजहरू। ल हेरौँ है। ल गाइजहरू, सुरुङभित्र चाहिँ यस्तो चिसो दामी चिसो भयो नि। यस्तो यस्तो गर्छन् यहाँ चरा। कति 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 पछि आयो यार सुरुङ यार। म पहिला त हामी त पहिला पहिला केही रमाइलो समाइलो भयो भने चाहिँ धेरै जस्तो यतै आउँथ्यो कि होइन। एकादशी त्यस्तो त्यस्तो दसैँहरूतिर के के रमाइलोहरू हुँदा चाहिँ धेरै जस्तो यहाँ सुरुङमा आउँथ्यो कि घुम्नको लागि। सुरुङ ठिकै छ, यस्तो छ, डर लाग्दैछ भन्नुपर्दा मास्टर यस्तो छ, पछाडि के न के पछाडिबाट कोही आएर झ्याम्मै छोप्यो भने खलास खेल खतम। ए भेट। अब हामी सुरुङको उसतिर आउन लागेको छ।
तपाईँहरू पनि welcome. निस्किन त मिल्दैन।
निस्किन मिल्दैन आजकल, निस्किन मिल्दैन। ए भेट आएछ आजकल त निस्किनै नमिल्ने त्यस्तो आएछ। पहिला त यहाँबाट निस्केर उता नि जान मिल्थ्यो कि गाइजहरू। एकछिन फर्कन कुवा छ यहाँ त। ए बापा बाटै देखि होइन, ढुक्क हो। के यहाँ चाहिँ हो यस्तै गर्न अनि बाइक पड्काउन यताउति गर्न आउँछ क्या। हिँड्न चाहेको भेट के गर्न रोकेको र लाम। ल ल एकछिनपछि भेटौँ सही। गाइजहरू हामी फेरि यहाँ बाटोमा आउँदा आउँदै हाम्रो एउटा पानी खान ठाउँमा रोकिसकेको छौँ। लास्टै तिर्खा लगाएर अघिको चटपट र पानीपुरीले हल्का तिर्खा लागेको छ। कस्तो मिठो होइन? मिठो होइन? खाने पानी हो कि नै थाहा छैन। हेर्दा हेर्दै यस्तो छ कि अब केही नै अब हल्का खाइदिउँ न त कस्तो हुन्छ। मिठो छैन?
खाँदै
तेल खाइ खाइ कस्तो पापीहरू आफूले खाएर अनि खान गऱ्यो। अब मर्ने भयो, दुइटै मर्ने गऱ्यो, एक्लो नमर्ने गऱ्यो। के त यो त
कस्तो कस्तो पानी खाँदा त मरिन अब जाँदै यहाँ
मर्यो भने
मरियो भने मरियो कि
ल खाएर अनि हल्का फोटो सोटो खिच्छौँ, अनि फोटो खिचेर फेरि चल्दैछ। हामी चाहिँ एउटा मन्दिर जस्तोमा आइसकेको छौँ अनि त्यहाँ हिँड्दैछौँ। यो मन्दिर चाहिँ हुन त मैले नि पहिला एकचोटि पहिला सानो सानोमा आउँदाखेरि देखेको मन्दिर, अहिलेसम्म पसेको थिएन। पस्दिउँ न त, सिटी स्टाइलले पनि देखेको रहेछ, अनि त्यही भएर पस्दिउँ न त, कस्तो रहेछ त हेरिदिउँ न त भनेर अनि हामी पस्दैछौँ। ए हनुमानजी हुनु रहेछ, तर देख्न सकेन सेट राम्रो। ओ हनुमानहरू हुनु रहेछ त्यहाँ। जय हनुमान ज्ञान गुण लभली भ्यू देखिँदो रहेछ यार गाइजहरू। अब चाहिँ हामी मन्दिरमा यसो हल्का दर्शन गर्छौँ, अनि दर्शन गरेपछि चाहिँ यहाँबाट चल्दैछौँ। यसो हुन्छ क्या हो, दामी रहेछ कि रक्षा गर्नु भगवान्, रक्षा। उ कत्रो ठुलो रहेछ त, ए बाबा थाहै थिएन। ए ल ल, ए घरहरू पनि रहेछ है। ए अँ फर्स्ट टाइम हो नि त, त्यही भएर दामी रहेछ गाइस नि। यस्तो ढिक यस्तो पानीको छेउमा मन्दिर भनेको त बबाल हुने होइन। यहाँ यस्तो हुने रहेछ, यस्तो सही रहेछ यार, सही। यता सिद्धेश दाई हुनुहुन्छ, म चाहिँ यता हिँडिरहेको छु, फर्स्ट टाइम आएको। भगवान् हनुमानजी नै हुनु रहेछ यता। सही ल, अहिले भिडियो नगर है बाबु, भिडियो गर्नुहुन्न भन्यो भने फेरि जान्छ। अहिले सोधपुछ गरेर भिडियो गरौँ ल। सही गाइजहरू, यो चाहिँ हल्का उस चाहिँ के अरे के भन्दाखेरि चाहिँ यस्तो आश्रम जस्तो टाइपको लाग्यो मलाई चाहिँ। रक्षा गर्नु भगवान्।
उता फोटो हान्नु न एउटा
अब माथि गएर हेरौँ के हुन्छ।
फोटो हानिन्छ एउटा।
फर्किसक्यौँ हामी, किनकि तल गएनौँ, अलिक उस भयो क्या हामी भएर कस्तो भन्नुपर्दा चाहिँ। अनि यो चाहिँ हजुर त्यसै अब उता पुग्ने हो कि, यस्तो हेरेको मात्र कस्तो रहेछ भनेर बल्ल पसेको। हजुर ए हस् हस्, केही भएन हस्। अनि त्यही भएर यसो हेऱ्यौँ मन्दिर चाहिँ यो चाहिँ मन्दिर रहेछ। अनि यहाँ पनि मन्दिर छ गाइजहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ। तर यहाँ चाहिँ डोजरहरूले खन्ने रहेछ। लभली रहेछ त। यस्तो छ, सिँढी चढ्दा चाहिँ उस हुने रहेछ, थाकिने रहेछ। यो झोलामा चाहिँ के छ भन्ने सबैजनालाई उस थाहा होला, तर झोलामा फेरि झप छ, गफ हानेको हल्का कोसेली टाइपको। यहाँबाट चाहिँ दामी देख्दो रहेछ क्या, शीतल हावा पनि चल्दो रहेछ। यता स्याङ्जा हामी चाहिँ यता गुल्मी। यता यो त पाल्पा हो क्या, के के हो यो पाल्पा हो कि के हो? सही ल, अब फेरि एकछिनपछि भेटौँ ल। गाइजहरू यहाँ चाहिँ मन्दिर सँगसँगै उस रहेछ क्या, भित्र छ। अनि हामी यसो घुम्यौँ, अनि त्यहाँ आमाहरू हुनुहुन्थ्यो, अनि आमाहरू हुनुहुन्थ्यो।
के हो थाहा भएन, यसो कमेन्टमा भनिदिनु होला।
अनि आमाले चाहिँ घुम बाबुहरू के भयो फर्किनु भयो के भन्नुभएको थियो। फेरि हुन त हामी धेरै टाढा पनि जान्थ्यौँ नि त, अनि त्यही भएर पसेनौँ। अनि त्यही भएर अलिकति नराम्रो पनि लाग्यो, किनकि त्यस्तो बिच एउटा बुढी आमाहरू चाहिँ त्यहाँ बस्नुभएको थियो। त्यसो चाहिँ कसैले नगरिदिनु होला गाइजहरू, आफ्नो आमा बाबुलाई धेरै माया गरिदिनु होला जस्तो लाग्यो। आफ्नो होस् या अरूको सबलाई माया गरिदिनु होला, तर बाबाआमाहरू त बाबाआमा हुन्छ, त्यही भएर सबलाई माया गरिदिनु होला। यस्तो के अरे भित्र आश्रममा छोडिदियो कस्तो नराम्रो लागेको छ अहिले हेर्दै कस्तो कस्तो लाग्छ। अब हुन त हामी पनि त्यस्तै हो अब होइन, आमा बाबाहरूले हामीलाई कति माया गर्छ, अनि आफ्नो बुढेसकालमा त्यही भएर सबले आफ्नो आमा बाबालाई राम्रोसँग माया गरौँ। एकचोटि हो बाबाआमा पाउने, त्यसपछि पाइन्न। त्यही भएर चाहिँ नमर्जेलसम्म चाहिँ बाबाआमालाई खुसी बनाउनु पर्यो। हामीले नि बनाउने छ, हामीले नि बनाउने छ, हामीले नि बनाउने छ भन् त।
हामीले पनि बनाउने छ।
ल एकछिनपछि भेटौँ है त।
के बनाउँछ
होला बेबी। गाइजहरू हामी चाहिँ खैरेनी भन्ने ठाउँमा आइसकेको छौँ।
होइन रुद्रवेणी
अब हामी यता ए सरी रुद्रवेणी आइसकेको छौँ। अब यो बाटो चाहिँ हामी खैरेनी जाँदैछौँ। अनि यहाँ चाहिँ सानो मिठो बस्ती रहेछ, पसलहरू। अनि अब चाहिँ हामी यो बाटो रफी जाँदैछौँ। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो छ। यो बाटो त म सानोमा नि आइसकेको, आउनु चाहिँ सानो भन्दा नि म धेरैचोटि आइसकेँ, तर यो बाटो चाहिँ मलाई के को याद आउँछ भने सानोमा अब त्यतिकै स्कुलमा सानो थियो, अनि बाटो नि त्यस्तो राम्रो थिएन, कच्ची कच्ची बाटो थियो नि त, पिच थिएन। अनि यो बाटो हामी कति हिँडेर गएको क्या, हिँडेर गएको त्यो याद आउँछ। अनि अरू त त्यस्तै हो। अहिले चाहिँ साधनमा अनि अब साधनै भनौँ न, अब गाडीहरू पनि चल्छ, ठुल्ठुलो गाडीहरू पनि हिँड्छ। अहिले चाहिँ हामी बाइकमा आएको छौँ, त्यही हो। अब यहाँबाट चाहिँ कति एक्लै भन्नुपर्दा त थाहा भएन, तर 1 घन्टा जति चाहिँ लाग्न सक्छ होला नभुलिकन गयो भने चाहिँ। अब हामी यस्तै हो, अब भिडियो सिडियो गर्नु पऱ्यो, कता के छ भनेर हेर्नु पऱ्यो। यस्तै घुम्दै घुम्दै गयो भने चाहिँ हामी त्यस्तै साँझ साँझ पुग्छ होला। अब मैले देखाउन सक्ने चिजहरू मैले हजुरलाई देखाइसकेको छु। पार्टी जिरो उताबाट लुम्पेदी भन्ने ठाउँमा जानुपर्छ।
यो माथिको बाटो चाहिँ अब हामी चाहिँ तल्लो बाटो जानुपर्ने हुन्छ। तल्लो बाटो, यो बाटोमा त ठुल्ठुलो गाडीहरू पनि हिँड्छन् के अरे उता कता खै शान्तिपुर हो कि कता कता के के चोर टाटी हो कि त्यस्तो समथिङ छन् उता, त्यस्तै टिप्परहरू पनि हुन्छ है। अनि बाटो ठिकै छ, त्यस्तो नराम्रो छैन, not bad छ, राम्रै छ। पहिला चाहिँ लास्टै नराम्रो थियो कि कच्ची टाइपको थियो, अनि अहिले चाहिँ पिच भएर चाहिँ अलिक राम्रो भएको छ। यताउति जाने डाँडा काँडामा घरहरू छ, यस्तो दामी छ नि, यस्तो डाँडा काँडामा घरहरू छ, डाँडा काँडा घरहरू छ। यस्तो भयो भने चाहिँ रमाइलो हुन्छ डाँडा काँडा। त्यही हो, डाँडा काँडा गाउँमा बस्नै ठिक हुन्छ कि हुन चाहिँ अलिक त्यो उसको सुविधा हुन्न नि त, के अरे राम्रो पढाइ त अब भइरहेको छ पढाइ, अनि यही अब रोडहरू भयो अनि यस्तो यस्तो भयो भने चाहिँ अलिक अप्ठ्यारो किनकि अब कोही बिरामी भयो भने चाहिँ त्यस्तो गर्ने हो। त्यहाँ झरना रहेछ यार, त्यस्तै हो। अनि त्यो कोही बिरामी यताउति भयो भने चाहिँ अलिक आउनको लागि धेरै गाह्रो हुने, नत्र त यस्तै डाँडाहरूमा बस्नु मजा आउँदैन, शीतल हुन्छ है। अब अरू त के भन्ने हो र, मैले भन्ने यति हो। यति भन्दै फेरि अहिले एकछिनमा भेट्ने आशाको साथ हामी अहिलेलाई चाहिँ बिदाई माग्दैछौँ। ओ चराले पानी खान्छ। ओए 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 गाडी आइसक्यो, गाडीले जान्छु, जाम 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 जाम। ए खले पनि हुन्छ क्या म त। भिडियो चाहिँ लामै हुने भयो त के हो र, कि म धेरै बोलेको हो र गाइजहरू? ल ल अहिले एकछिनपछि भेटौँ ल।
म धेरै धेरै
ल ल एकछिनपछि भेटौँ ल। गाइजहरू हामी खैरेनी बजार पुगिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यही हो खैरेनी बजार। यस यस गाइज, यही हो खैरेनी बजार। हामी आइसकेको छौँ खैरेनी बजार। तपाईँहरूले देख्नुभयो होला, यही हो खैरेनी। हामी चाहिँ अहिले ओल्लो खैरेनी छौँ, यसलाई चाहिँ ओल्लो खैरेनी भन्ने रहेछ, हामी चाहिँ पल्लो खैरेनी भन्दा नि हामी यो पुल तर्ने हो, अनि पुल तरेर यता मासतिर जाने हो। ल हेर्दै गरौँ। अब यो हामी चाहिँ अब यहाँबाट घर पुगेपछि अब यता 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 कता हो कि कता हो? ए ल ल यताबाट जानु।
होइन, यताबाट नजिक भनेर सिक्नु आएर
ए छाडा नबोल न त फेरि भ्लगमा, छाडा नो छाडा। त्यहाँ ठुलो खोला हो नि त। ए बस्न त देऊ राम्रो छ। ल अब हामी पुल कट्छौँ, जुमादी खोला पुल कटिसकेको छौँ र हामी हिँडिसकेको छौँ। ओ कस्तो लभली देखेको, ठ्याक्क सन उसको परेको, सनसेट हुन लागेको, सनको उस किरण परेको नि दामी। ल पुगिसक्यो भाइ गाइजहरू, हामी खैरेनी। यहाँ चाहिँ वर्कसप रहेछ। यता के बाटो रहेछ, इधर से भनेको त बाटो म बाटो त्यही बाटो त जान्न यार।
भन्थेँ नि
ए भेज्जा आइसक्यो भेज्जा। यता पुल थियो एउटा, त्यो पुल भत्काएछ अहिले। अनि अब यहाँबाट जानु पऱ्यो।
तँलाई थाहा छैन,
तँलाई थाहा, मैले के यता मलाई थाहा थिएन नि त्यता यस्तो बनाएर के गाइस। त्यही भएर गाइस फेरि फर्क्यौँ हामी, फेरि यही बाटो रहेछ लास्टमा जानुपर्ने माथिको चाहिँ। यो बाटो त्यही भएर त राम्रो बनाएर रहेछ नि।
होइन नि तँलाई।
ड्राइभरलाई थाहा हुनुपर्ने, खलासीले थाहा हुन्छ होइन के हो?
मलाई यही बाटोहरू थाहा थियो,
अहिले किन फर्काइस् उता?
म फेरि त्यताबाट नि होला के अरे भनेर
भाइ जीवन भयो यता त घमाइलो हुन्छ कस्तो। अब हामी पुगिसक्यौँ। अब चाहिँ एकैचोटि अब आन्टीको घर गएर भेटौँ है त। अब धेरै टाइम ए पसलमा गएर भेटौँ, आन्टीको पसलमा धेरै टाइम लाग्दैन।
पसलमा।
अब 5-2 मिनट, धेरै धेरै भनेको 2 मिनट हो। यस्तो यस्तो बिखाइ काम गर्नु हुन्न है। सर्ट खान्छ सर्ट, त्यही भएर।
यो खोलामा हो कि ए अल्छी
यो खोला चाहिँ ठुलो छ कि खोला, ए खोला चाहिँ सुकेछ।
यो खोलामा कि मैले बाइक वर्की डोर गरेको के यो खोलामा।
यो खोलामा किन भनेर
बाइक त्यो धुलै धुलो भएको थियो, त्यो वर्की डोर गर्दै बसेको तिनचोटि गरेँ होला कि, तिनचोटि।
कतिचोटि भन्न त यसो दुई चार शब्द।
दुई चार शब्द त के भन्ने हो। अब त्यो आन्टीको घर चाहिँ म गएको छैन, पसलसम्म चाहिँ गएको छु अस्ति नै आउँदा।
अब चाहिँ उनीहरूलाई कस्तो
अब चाहिँ पुग्न पुग्न लाग्छौँ, धेरै छैन, धेरै छैन। उहाँ गएर भेटौँला पसलमा गएर। अब बवाल बवाल डाँडाहरू देखाउँछौँ हजुरलाई, हजुरहरूलाई।
त्यसको लागि चाहिँ हामी भोलि फेरि अर्को नयाँ भिडियो बनाउनेछौँ। अहिलेलाई चाहिँ यतैतिर एन्ड गर्छौँ कि पसलमा गएर एन्ड गर्छौँ थाहा छैन। त्यसको लागि चाहिँ अहिले एकछिनमा विचार सोच समझ के गर्न पर्यो। त्यही भएर चाहिँ उही लभली हेर त, लभली छैन त नि, हामी लभली लभली ठाउँमा जान्छौँ नि, हामी लभली लभली मान्छेहरू नि, त्यही भएर सही। ल एकछिनपछि भेटौँला, धेरै बक्सो दिनँ सही। यस गाइज, अब चाहिँ हामी पुगिसक्यौँ आन्टीको पसलमा, बिनिसा फ्रेस हाउसमा पुगिसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ आइसक्यौँ। अब आन्टीहरू चाहिँ हुनुहुँदैन रहेछ, अङ्कल नै हुनुहुँदैन रहेछ, बहिनी मात्र रहेछ।
हाम्रो वान एन्ड ओन्ली बहिनी।
अनि यहाँ चाहिँ हाम्रो गाइजहरू रहेछ, रोनिसको ग्याङहरू, दादाको ग्याङहरू छ यहाँ। Hello gang, what's up gang, hello gang, what's up gang, hello gang, what's up gang. नाम भनिदेऊ त तिम्रो।
आरब सिंह।
आरब सिंह, तिम्रो नाम भनिदेऊ।
क्षितिज रेगामी।
क्षितिज जग्गामा तिम्रो नाम भनिदेऊ बहिनी नानी, यता हेरेर भनिदेऊ।
विनिशा सिंह। विनिशा सिंह।
ल त्यही हो। अब भिडियो यहीँ समाप्त हुन्छ होला आजलाई। के के भयो अब हेरेको भए धन्यवाद।
अरू नेक्स्ट
तपाईँहरूलाई मन पर्यो भने लाइक हानिदिनु होला, सब्सक्राइब त नहान्नु होला। अब त्यो गाउँको भिडियोहरू चाहिँ भोलि आउँछ, किनकि भोलि हामी घुम्ने छौँ जसरी पनि। ए अर्को गाइज नै आउँदैछ मेरो बाबा ग्याङ, मेरो ग्याङ जहाँ गयो त्यहीँ हुन्छ कि दादाको ग्याङ फेरि। अब त्यही हो। ल अब यही भन्दै बिदाई लिन्छौँ हामी, बिदाई लिन्छौँ। Bye bye.
अब यही भन्दै हाम्रो दुई चार शब्द यो नाले यही भन्दै अब हाम्रो दुई चार शब्द यही टुङ्गाउन चाहन्छौँ।
ल bang bang guys, bye bye, see you next video है त। ल सही हो।